सवाल।
राजतन्त्र, संविधान सभाको चुनाव र नेपाली काङ्ग्रेसको भविष्यमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्छ सुजाता कोइराला। नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको यो अङ्कका लागि हामी ललितपुरको सानेपा स्थित इन्टरनेसनल क्लबमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ बिना विभागीय मन्त्री सुजाता कोइराला। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार।
त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा पनि हुनुहुन्छ। सुशीलजी, स्वागत छ।
हजुर नमस्ते।
र कार्यक्रममा भाग लिन 60 जनाभन्दा बढीको सङ्ख्यामा राजधानीका विभिन्न ठाउँबाट सर्वसाधारण पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेसको एजेन्डा, राजतन्त्र र बाँकी विषयमा मन्त्री कोइरालाको धारणा जान्नु अघि केही प्रश्नहरू म तपाईँहरूबाट लिन चाहन्छु।
म सरिता पौडेल, कपिलवस्तुबाट। सुजाताजी, संविधानले नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर जान्छ भनिसकेको छ, तर तपाईँ राजतन्त्रको पक्षमा बोल्नुहुन्छ। तपाईँलाई संविधान विपरीत बोल्ने अधिकार कसले दियो? कि बिना विभागीय मन्त्री भएर बिना अर्थको कुरा बोल्दा पनि हुन्छ?
म पञ्चकुमारी परियार, घर खोटाङ बोइपा। कतै नेपाली काँग्रेस या कोइराला खानदानमा चाहिँ राजतन्त्रको लगाम चाहिँ कतै पर्दा पछाडि उहाँले समातिरहनु त भएको छैन?
म मन्त्री हुनुभन्दा पहिले मैले के भनेको थिएँ भनेदेखि राजा बदमास हुन सक्छ तर राज संस्था बदमास हुन सक्दैन। जस्तो मन्दिरको पुजारी बदमास हुन सक्छ, ठग हुन सक्छ, तर मन्दिर चाहिँ नि नराम्रो हुन सक्दैन भन्ने कुरा मैले गरेको हो र यो पुरानो कुरा हो। तर जुन दिन म मन्त्रीको मैले शपथ ग्रहण गरेँ, हामीले निर्वाचनमा जाने पनि त्यो दिन हामीले घोषणा गरेका थियौँ। अब तपाईँले परिवारको कुरा गर्नुभयो, तर म कुनै हालतले पनि निरङ्कुश राजतन्त्रको समर्थनमा छैन। के हुन्छ प्रजातान्त्रिक पार्टीमा भनेदेखि बहस हुन्छ, बहसमा आफ्नो कुरा राख्न सबैले पाउँछ, आफ्नो विचार राख्न पाउँछ, आफ्नो कुराहरू राख्न पाउँछ। त्यसैले मैले पनि आफ्नो कुराहरू राखेका थिएँ र त्यसपछि उहाँ प्रचण्डजीले बार बार के भन्नुभयो भनेदेखि यही बीबीसीकै कार्यक्रम मैले हेर्दाखेरि प्रचण्डजीले भन्नुभएको मैले सुने यस्तै यही कार्यक्रममा कि मलाई संसदीय दलप्रति मलाई विश्वास छैन भन्नुभयो। संसदीय दलप्रति विश्वास छैन भन्नुहुन्छ, फेरि अन्तरिम संविधानको भङ्ग गर्नुहुन्छ। त्यो बेला मैले बोल्ने कि नबोल्ने, मुलुकलाई निकास दिने कि नदिने?
भनेपछि मुलुकलाई निकास दिने आधार भनेको संवैधानिक राजतन्त्र हो भन्ने कुरामा
संवैधानिक मैले भनेको छैन। संवैधानिक राजतन्त्र म मान्दिनँ। बेबी किङ या माइनर किङको अवधारणालाई सोचौँ न त भने मैले।
मन्त्री हुनुभन्दा अगाडि राज संस्थाको कुरा मैले गरेका हुँ। मन्त्री बनेपछि चाहिँ त्यो विकल्प सकियो। अब
विकल्प सकिया छैन, विकल्प त म दिँदैछु।
तपाईँले राजतन्त्रको बारेमा जुन खालको अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँको त्यो भनाइलाई लिएर नेपाली जनताले चाहिँ के सोचेका छन् त? हामीले राजधानी काठमाडौँ, हेटौँडा, रौतहट र सर्लाहीका केही सर्वसाधारणलाई सोधेका थियौँ तपाईँको त्यो भनाइलाई एकैछिन हामी तपाईँलाई सुनाउँछौँ।
राजतन्त्र रहन्छ भनेर भन्नुभएको थियो, तर राजतन्त्र चाहिँ रहँदैन। अब
शहीदहरूको रगतको उहाँले केही पनि ख्याल नगरेर म मात्रै हुँ र यो देश कोही पनि होइन भन्नु त्यो चाहिँ उहाँको घमण्डी हो।
राजाको एउटा सिआइडीको रूपमा नेपाली काङ्ग्रेसको पार्टीमा चाहिँ प्रवेश हुनुभएको छ भन्ने कुरा चाहिँ यो कुराले प्रमाणित गरिरहेको छ।
समग्र पार्टीको लागि चाहिँ त्यो त्यति ठिक मानिन्न है।
आफ्नो शासन आफैले चलाउनको लागि जनताले आहुति दिए भने अहिले आएर चाहिँ राजा रहनुपर्छ भन्ने अभिव्यक्ति चाहिँ करोडौँ नेपालीको चाहिँ एउटा भावनामाथि कुठाराघात गर्नु हो जस्तो लाग्छ।
जुन गिरिजाप्रसाद कोइरालाले विगतमा भनेको कुरा माइनर किङ र बेबी किङको अर्को घुमाउरो बाटोबाट नेपालमा फेरि लागू गर्न खोज्नु भएको पो हो कि?
शाही सरकारलाई नै बिउताउनु पर्छ भन्ने जस्तो चाहिँ मानसिकता अपनाउनु भयो, त्यो चाहिँ एकदम घातक हो कि?
यहाँले यो सुन्नुभयो, नेपाली जनताको भन्दा फरक मतलाई तपाईँले समर्थन गरेर कसरी मन्त्री बन्नुभयो तपाईँ?
सुन्नु न, अब मैले नेपाली जनताको मतको बाहिर बसिकन मैले गरेको छैन। यो कुरा एउटा विकल्पको हिसाबमा मैले दिएको हुँ पहिले, हैन? त्यसपछि हाम्रो यो पार्टीको जुन हाम्रो घोषणापत्र छ त्यसमा हामीले महासमितिबाट पारित गराइसकेको छौँ गणतन्त्रमा जाने। अब मैले तपाईँ एउटै कुरा सुन्नुहोस् न, तपाईँले मलाई बार बार एउटै कुरा किन सोधिराख्नु भएको छ?
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ साँच्चै के लाग्छ होला, नेपाली जनताले गणतन्त्रलाई मान्छन् कि संवैधानिक राजतन्त्रलाई मान्छ होला?
मैले त भनि नै राखेको छु, मुलुक गइसक्यो गणतन्त्रमा, हामी सबैजनाले नयाँ अन्तरिम संविधानलाई चेन्ज गरिसक्यौँ। अब त्यो अन्तरिम संविधानमा गणतन्त्र लेखिसकेको छ। अब हाम्रो यो घोषणापत्रमा हामी जाने, उसमा गणतन्त्रमा जाने भनिकन हामीले पारित गराइसकेको छौँ भनेपछि अब यसलाई ठुलो इस्यु बनाउनु पर्ने म केही देख्दिनँ। हामीले
यो तपाईँले यो राजतन्त्रको विषय बोल्या होइन भन्नुभयो, तर तपाईँको कार्यवाहक सभापति सुशील कोइरालाले तपाईँमाथि कारवाही गर्छु भनेर भाषण गर्नुभएको छ, कसरी बुझ्ने यसलाई?
ओहो my God, होइन, सुन्नुहोस् न, अब सुशील कोइरालाले हेर्नुहोस्, अखबारको कुरा त पत्याउँदै नपत्याउनुहोस्। म सुशील कोइराला यो अखबार पढेर चाहिँ नि म बहस गर्दिनँ, किनभनेदेखि पेपरहरूको क्रेडिबिलिटी लुज गरिसकेको छ, किनभनेदेखि गलत कुरालाई गलत किसिमले कुराहरूलाई प्रस्तुत गरेको हुनाले चाहिँ नि क्रेडिबिलिटी यहाँको मिडियाले लुज गरेको छ। आजै पनि मैले तपाईँहरूलाई के भने,
मन्त्रीज्यू, यहाँले राजतन्त्रको बारेमा जुन कमेन्ट गर्न एकदम अप्ठ्यारो मानिरहनु भएको छ तपाईँले, खास गरी विगत पछिल्लो समयको मिडियाको तपाईँको भनाइलाई लिएर मिडियामा प्रस्तुत भएका समाचारहरूलाई लिएर, तर केही कार्यकर्ताहरू छन् नेपाली काङ्ग्रेसभित्रै जसले तपाईँको भनाइलाई समर्थन गर्छन्, संवैधानिक राजतन्त्र चाहिन्छ कि भन्ने उनीहरूको विचार पनि छ। यो एउटा भनाइ छ, हामी सुनाउँछौँ तपाईँलाई एकैछिन, रूपन्देहीबाट हामीले ल्याएका हौँ।
मेरो नाम भगत बहादुर गेवाली हो र अहिले म रूपन्देहीको काङ्ग्रेसको जुन छ सल्लाहकार पनि छु। मैले यसो हेर्दाखेरि राजा पनि आखिर यही माटोबाट बनेको न मान्छे हो, व्यक्ति हो। यो त कहीँ कुनै विदेशी माटोबाट बनेको त व्यक्ति होइन। त राजाले पनि जनताको हक हितमा जुन छ सम्पूर्ण 2 करोड नेपालीलाई आफ्नै छोराछोरी सम्झेर काम गर्नुपर्छ। सुजाताजीसँग या अरू कोहीसँग पनि प्रश्न राख्दा त जनताको हक हितमा राजालाई जुन छ त्यो बाटोमा डोर्याउन सक्नै पर्छ, त्यो आँट गर्नै पर्यो। त्यो सुजाताजीले गर्ने कुरा हो वा हाम्रो सम्माननीय प्रधानमन्त्रीले नै गर्नुपर्ने कुरा हो, त्यो आँट गर्नै पर्यो।
भनेपछि मन्त्रीज्यू, नेपाली राजालाई लोकतन्त्रको फ्रेममा ल्याउन सक्नुहुन्न तपाईँ, अथवा तपाईँ त्यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला?
हेर्नुहोस्, मैले त्यो बेला मैले के भनेको हुँ भने, अब हेर्नुहोस्, अन्तरिम संविधानमा लेखिसकेको छ गणतन्त्रमा जाने भनेपछि अब मैले गणतन्त्रमा नजाने म भन्न सक्दिनँ। तर जुन कुरा मैले पहिले नै रोक्न खोजेको हो, हाम्रो आफ्नो विचार छ नेपाली काङ्ग्रेसको र त्यो विचारलाई हामीले अगाडि बढाउनुपर्छ। बीपी कोइरालाले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसलाई एउटा ठुलो सम्पत्ति दिएर जानुभएको छ, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। हाम्रो पार्टी भनेको सेन्ट्रिस्ट पार्टी हो, हामी एक्सट्रिम लेफ्टिस्ट पनि होइन, हामी एक्सट्रिम राइटिस्ट पनि होइन, हामी बिचको धारबाट हिँड्ने पार्टी हो। यो कुरा सबैले बुझ्नु पर्यो। मैले पार्टीको लाइनमा मैले बोल्न पाउने कि नपाउने, हामी बिचबाट हिँड्ने, बिचको धारबाट हिँड्ने पार्टी हौँ भनेपछि हामीले धेरै कुराहरू सोच्नुपर्छ। कस्तो खाले गणतन्त्र ल्याउने त? गणतन्त्र, हाम्रो गणतन्त्र र माओवादीको गणतन्त्र एउटै हुने हो कि भिन्दा भिन्दै हुने हो? हाम्रो त आफ्नो आइडेन्टिटी छ नि, हामीले कसैको पुच्छर समातेर त हिँड्नु पर्दैन। त्यसैले मैले यो कुराहरू त्यो बेला बोलेको हुँ, आफ्नो पार्टीलाई सुझाव दिएको हुँ, तर पार्टीले निर्णय गरेको छ। अब त्यो निर्णयलाई अस्वीकार म कसरी गरौँ? मैले अस्वीकार त गर्न सक्दिनँ।
तपाईँको व्यक्तिगत विचार भनिदिनुहोस् न, तपाईँलाई चाहिँ के लाग्छ, संवैधानिक राजतन्त्र चाहिन्छ कि अन्तरिम संविधानमा लेखिए अनुसारको गणतन्त्रमा जाने होला?
मेरो व्यक्तिगत विचार चाहिँ नि के छ भनेदेखि, के हो भनेदेखि यो के भन्छ, कल्चरल किङको अवधारणा हो। कल्चरल किङ भनेको राज संस्थालाई चाहिँ नि हामीले नेपालको एउटा आइडेन्टिटी हो, त्यो आइडेन्टिटीलाई बचाउनुपर्छ। हामीले हाम्रो एउटा भनौँ न यो कल्चर हो, यो कल्चरलाई हामीले फ्याँक्नु हुँदैन। नेपाल भनिकन संसारले चिन्छ होइन। तपाईँलाई राजा मन नपर्ला, राजा बदमास होला, राजा फटा होला, राजालाई हटाउन सकिन्छ, राजालाई फ्याँक्न सकिन्छ, तर यो संस्थालाई चाहिँ नि हामीले राख्न सक्यौँ, यसलाई चाहिँ नि हामीले एउटा भनौँ न सुरक्षित पार्न सक्यौँ भने हाम्रो मुलुकमा पनि विखण्डता आउँदैन कि भन्ने मेरो कुरा हो। तर यही हुनुपर्छ भन्ने पनि छैन। जनताले चाहँदैनन् भनेदेखि जनताले जे चाहन्छ त्यही हुन्छ, त्यो जनताकै म्यान्डेट अनुसार हामी अगाडि जानुपर्छ भनिकन संविधान सभा गराउन थालेको हो।
बीपी कोइरालाको कुरा पटक पटक दोहोऱ्याउनु भयो र भर्खर भन्नुभयो अन्तरिम संविधानले गणतन्त्र भने हुनाले त्योभन्दा अगाडि म नागरिक जान पनि सक्दिनँ। तर बीपी कोइरालाले भने हामीले किताबमा पढेका छौँ, अन्तिम अवस्थातिर चाहिँ नेपालले गणतन्त्र कुनै हालतमा पनि धान्न सक्दै सक्दैन, नेपालको अस्तित्व गणतन्त्र घोषणा भयो भने सकिन्छ भनेर उहाँले जीवनको अन्तिमतिर सम्पूर्ण अनुभवको आधारमा भन्नुभएको छ। भनेपछि त अहिले बीपी कोइरालाको नीति पालना गरेको भनेर कसरी पत्याउने? यो त सिधै ढाँटे भएन।
बीपी कोइरालाले जेलमा हुनुहुन्थ्यो, जेलमा हुँदाखेरि उहाँले के पठाउनु भएको थियो खबर भनेदेखि उहाँलाई फाँसी दिने भनिएको थियो। तर फाँसी दिने भन्दाखेरि पनि उहाँले चाहिँ के भन्नुभएको थियो आफ्नो साथीभाइलाई भनेदेखि राजा बदमास हुनसक्छ, एकदमै आवेशमा आइकन छिटोभन्दा छिटो एउटा निर्णय नगरिहाल्नु, गणतन्त्र भनिकन आवेशमा आएर निर्णय नगर्नु। हामीले धेरै सोच्नुपर्छ। मुलुकमा, हाम्रो मुलुक भनेको सानो मुलुक छ, दुईटा ठुलो राष्ट्रको बिचमा यो मुलुक छ र यो मुलुकलाई बचाउनको लागि त्यहाँ भ्याक्युम क्रिएट गर्नु हुँदैन। भ्याक्युम भयो भनेदेखि कसैले पनि त्यहाँ फुलफिल गर्न अरू शक्तिहरू आउन सक्छ। त्यसैले आफ्नो आइडेन्टिटीलाई बचाएर राख्नु, मुलुकको आइडेन्टिटीलाई बचाएर राख्नु भन्ने एउटा धारणा व्यक्त गर्नुभएको थियो।
साझा सवालको यो अङ्कमा हामी बिना विभागीय मन्त्री सुजाता कोइरालासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा सहभागिताका लागि तपाईँ हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust, Jhamsikhel, ललितपुर, EPC 2554, post box number 8975, phone number 5527 713 र इमेल ठेगाना letters@bbcwst.org.np।
कार्यक्रममा अझै हामी छलफल अगाडि बढाउँछौँ।
म देवकी खड्का, ललितपुर गोदामचोरबाट। मन्त्रीज्यू नमस्कार। भविष्यमा राज संस्था पुनर्बहाली भएको खण्डमा कतै उहाँ म प्रधानमन्त्री खानाको दाउमा त हुनुहुन्न?
मलाई प्रधानमन्त्री बन्नेसित इच्छा छैन, इन्ट्रेस्ट छैन। मलाई यो देश बनाउनुसित इन्ट्रेस्ट हो। म राजनीतिमा लागेको एउटा पदको लागि लागेको होइन। प्रधानमन्त्री धेरै मान्छे बनिसकेका छन् नेपालमा।
नेपालको पहिलो महिला प्रधानमन्त्री
अब नेपालको पहिलो प्रधानमन्त्री कोही पनि हुनसक्छ, तपाईँ पनि बन्न सक्नुहुन्छ, त्यसमा मलाई कुनै आपत्ति छैन।
होइन, तपाईँले अहिलेको समयमा त राज संस्थाको पक्षमा तपाईँ बहुत बोलेर आइरहनु भएको छ।
तपाईँ बन्नुहोस्, म एकदम तपाईँलाई सहयोग गरिदिन्छु। होइन त बीपी कोइरालाले राज संस्थाको
भर्खर पनि राज संस्था चाहिन्छ भन्नुभयो, भर्खर तपाईँले राजतन्त्र होइन राज संस्था चाहिन्छ भनेको भर मात्र यो प्रश्न राखेको क्या तपाईँलाई मैले।
होइन, मैले बुझेँ तपाईँले राखेको कुरा ठिक छ, त तपाईँले राख्न पनि पाउनुहुन्छ।
नमस्ते,
यति धेरै छ
दायाँपट्टिको दोस्रो लाइन।
म गीता नेउपाने बडीखेलबाट।
बोल्ने।
सुजाता तपाईँ संविधान विपरीत बोल्दै हुनुहुन्छ कि के तपाईँ संविधान सभाको लागि पहल गर्ने कि राजतन्त्र चाहिन्छ भनेर किन जनतालाई बेकुफ बनाउन चाहनुहुन्छ?
जनतालाई बेकुफ बनाएको होइन, म चाहिँ नि संविधान सभाको चुनाव चाहन्छु। त्यसैले मलाई बार बार यही क्वेसन तपाईँहरूले नै गरेर अल्मलाइराख्नु भएको छ। तपाईँहरू किन राज संस्थाको मात्रै कुरा गर्नुहुन्छ? किनभनेदेखि तपाईँहरू नै मलाई लाग्छ कि यो चुनावलाई भनौँ न भाँड्न खोजेको हो कि जस्तो मलाई लागिरहेछ।
तर मन्त्रीज्यू, तपाईँ जुन मन्त्रालयमा हुनुहुन्छ, तपाईँको यो मन्त्री परिषदको नियुक्तिलाई लिएर तपाईँकै पार्टीभित्र पनि थुप्रै खालका टीका टिप्पणीहरू भए नि,
त्यसले अब खै अब त्यो टिका टिप्पणीको कुरा नगरौँ होइन, त्यो त मलाई तपाईँले सोध्ने होइन, जसले टिका टिप्पणी गर्छ उनीहरूलाई बोलाउनुहोस्, सोध्नुहोस्।
नियुक्तिलाई समर्थन गर्ने केही आवाजहरू पनि छन्। साझा सवालको 2 हप्ता अघिको अङ्कमा हामीले अर्थमन्त्री डाक्टर रामशरण महतलाई सोधेका थियौँ कि सात दलभित्र र तपाईँको पार्टीभित्र विवाद वा केही टिप्पणीहरू भएका हुन् त भनेर उहाँलाई सोधेका थियौँ।
मन्त्रीमण्डल कसरी बन्ने, कस कसको कति मन्त्री जाने मन्त्री परिषदमा भन्ने बेलामा एउटा के सहमति भएको थियो भने 5-5 जना मन्त्री यो तीनवटा राजनीतिक दलको बन्ने, प्रधानमन्त्री बाहेक भन्ने। त्यसकारण बिना विभागीय, अब मन्त्रालय नभएपछि त बिना विभागीय पनि बन्नु पर्यो। त्यो अवस्थामा 5-5 जना सम्झौता हेरौँ, सम्झौताको आधारमा भएको यो सहमति भएको थिएन भन्ने कुरो चाहिँ नि यो निराधार कुरो हो।
तपाईँकै पक्षमा एकजना वरिष्ठ मन्त्रीले त्यो नियुक्तिको जस्टिफाई गरे पनि सुनियो। भनेपछि तपाईँले 15 वर्ष यता राजनीतिमा जब प्रवेश गर्नुभयो नि ठुलै फड्को मार्नु भएको जस्तो छ है, ठुल्ठुला नेताहरूलाई पनि बसमा पारिसक्नु भएको रहेछ।
होइन, त्यस्तो होइन, सबैको आफ्नो आफ्नो अब विचार हुन्छ, सोचाइ हुन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको धेरै साथीहरू एकदमै खुसी हुनुभएको छ। मलाई धेरैजनाको टेलिफोन आयो गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट।
भनेपछि मन्त्रीज्यू नेपाली काँग्रेस चाहिँ सुध्रेछ भन्नु पर्यो है, किनभने खुट्टा तानातान गर्न आफ्नै सरकार टाल्न पनि खप्पिस नेपाली काँग्रेस है। तपाईँले 81 मन्त्री बनाउँदाखेरि दङ्ग परेछ।
होइन, अब त्यो सानो एउटा ग्रुप हुन्छ, त्यो सानो ग्रुपले जहिले पनि भनौँ न केही न केही विवादहरू ल्याइराखेका हुन्छन् र त्यसैलाई मिडियाले बढी उ गर्छ, बढी माथि ल्याउँछ होइन। जो नेगेटिभ कुराहरू नै बढी मिडियामा आएकोले सबलाई लाग्छ कि सबै कुरा नेगेटिभै छ।
उर्मिला विश्वकर्मा हेटौँडाबाट। दैलेखमा जब आम नेपालीहरू भन्नुपर्दा खास गरी दलित महिलाहरू चाहिँ खाना नपाएर चामलको लुछाचुँडी गरिरहेको बेला जब सुजाताजीको चाहिँ नेपाल पत्रिकामा प्रकाशित भएको थियो कि 1.5 लाखको चस्मा, 60,000को ब्याग भन्ने यस्तो सपिङको चाहिँ प्रकाशित भएको थियो। त्यही अवस्थामा चाहिँ तपाईँको र सुजाताजीको र आम नेपाली महिलाहरूको चाहिँ दूरी बढेको दूरी निर्धारण भएको चाहिँ पुष्टि हुन्छ। यस अवस्थामा त्यस वर्गको महिलाहरूको चाहिँ तपाईँले कसरी चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ त?
सुन्नुहोस्, मेरो चाहिँ नि तपाईँहरूलाई थाहा नै छ, मेरो परिवार युरोपमा हुनुहुन्छ। सत्य कुरा त्यही हो। म विवाहित महिला हुँ, मेरो हस्बेन्ड जर्मन हुनुहुन्छ है। उतातिर जाँदाखेरि उहाँ म जान्छु, म जर्मनी गएको बेला थियो, मेरो आफ्नो घर गएको थिएँ। घर भनेको मेरो घर त नेपाल हो, तर भेट्न गएको थिएँ। मेरो छोरा त्यहाँ पढ्दैछ, त्यहाँ मेरो परिवारले मलाई गिफ्टहरू दिन्छ, प्रेजेन्ट गर्छ। त्यो मेरो व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा तपाईँले चासो राख्ने होइन। तपाईँले के हेर्नुपर्छ भनेदेखि कतिको सहयोग गरेको छ आफ्नो मुलुकको लागि, आफ्नो जनताको लागि।
साझा सवालको यो अङ्कमा हामी बिना विभागीय मन्त्री सुजाता कोइरालासँग कुराकानी गरिरहेका छौँ। सर्टवेबका श्रोताहरूका लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ, तर बीबीसी नेपाली सेवा बज्ने अन्य रेडियोहरूमा भने अबको करिब 30 मिनटसम्म हामी सँगै हुनेछौँ।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
अन्तरिम संविधानमा देशलाई सङ्घीय राज्य संरचनामा लैजाने सहमति दलहरूले गरेका छन्। सङ्घीय राज्यमा केन्द्रीय सरकार र प्रादेशिक वा स्थानीय सरकारहरू हुनेछन्। स्थानीय सरकार अन्तर्गत जनताले आफ्नो ठाउँको शिक्षा, स्वास्थ्य, कृषि, विकास निर्माण जस्ता कुराको नीति र कार्यक्रम आफै बनाउँछन् भने सुरक्षा, परराष्ट्र जस्ता राष्ट्रिय सवाल केन्द्रीय सरकारले निर्धारण गर्छ।
यो साझा सवाल हो।
कार्यक्रममा अब हामी संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेसको एजेन्डा के हुनेछ यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ फेरि साझा सवालमा। मन्त्री कोइराला, यहाँले आफ्नो क्षेत्र ठान्नुहुन्छ सुनसरीको केही ठाउँलाई। यहाँहरूको ध्यान अब हामी एकैछिन त्यहाँ पुर्याउँछौँ सुनसरी, जहाँ हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ। जोन,
नारायण, म अहिले सुनसरी क्षेत्र नम्बर 5 अन्तर्गत नर्सिङ गाविसमा छु। मसँग करिब 15 जना सर्वसाधारण हुनुहुन्छ। मन्त्री सुजाता कोइराला यस क्षेत्रबाट चुनावमा उठ्ने चर्चा चलिरहँदा यहाँका जनताको मैले मिश्रित भावना पाएको छु। मसँग प्रश्न गर्न एकजना प्रश्नकर्ता हुनुहुन्छ।
मेरो नाम प्रमिला यादव, इनरुवा 6, सुनसरी। मधेसी जनअधिकार फोरम र नेपाल सरकार बीच सम्पन्न 22 बुँदे सम्झौताको महत्त्वपूर्ण पक्ष स्वायत्तता सहितको सङ्घीयता हो, जसलाई उल्लङ्घन गर्दै संविधानको तेस्रो संशोधन गर्दा तपाईँको मुखमा आवाज नआउनु तपाईँ मधेस विरोधी भएको साबित भएको छ। यसमा तपाईँको प्रतिक्रिया नि?
अब मैले पहिले नैदेखि बोल्दै आइरहेको छु, जब मधेसमा ठुलो आन्दोलन भयो त्यो बेला पनि मैले के भनेको थिएँ भनेदेखि हामीले सबैभन्दा पहिले मधेसको मागहरूलाई पुरा गर्न सक्नुपर्छ। मधेसलाई कसरी हामीले उन्नति गर्ने, मधेसको जुन माग छ, जुन रियल माग छ त्यहाँको जनताको, त्यसलाई कसरी हामीले भनौँ न त्यो मागलाई पुरा गर्ने, त्यसबारेमा चाहिँ नि सात दलले बसिकन चाहिँ नि एउटा ठोस निर्णय गर्नुपर्छ। यो सङ्घीय राज्यमा जाने भन्ने निर्णय गरिसकेको छ हैन। हामीले यहाँ हेर्नु के अरे यो भनिसकेको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, यसको चाहिँ नि कार्यान्वयन चाहिँ नि संविधान सभाको पहिलो बैठकपछि हुन्छ। हाम्रो मन्त्री परिषदले पनि एउटा मिटिङ बोलाएको थियो यसै बारेमा छलफल गर्नको लागि, तर आयोगले चाहिँ नि अहिले निर्णय नगरेको हुनाले हामीले यो छलफललाई चाहिँ नि अहिले पर सार्यौँ। विभिन्न विपक्षी ग्रुपहरू जो हुनुहुन्छ उहाँलाई सबैभन्दा राम्रो हुन्थ्यो, जस्तो हामीले माओवादीहरू बन्दुक बोकेका थिए उनीहरूलाई हामीले पार्लियामेन्टमा ल्यायौँ।
मन्त्रीज्यू, आत्मनिर्णयको अधिकार सहितको स्वायत्तता सबै विपक्षी तराईका समूहहरूले भनेका छन्। तपाईँ बिना विभागीय मन्त्री, मन्त्री परिषदको वरिष्ठ मन्त्रीको हैसियतले autonomy with right to self determination, तपाईँको धारणा के हो?
ऊ होइन अटोनोमस भनेको छ। अब अटोनोमस स्टेट भनेको अब हेर्नुहोस्, मेरो चाहिँ नि आफ्नो व्यक्तिगत धारणा चाहिँ नि के हो भनेदेखि अहिले सबैभन्दा पहिले हामीले के गर्नुपर्छ भनेदेखि डिसेन्ट्रलाइजेसन गर्नुपर्छ। हामीले सुरुमै डिसेन्ट्रलाइजेसनको प्रक्रियामा अगाडि हामी बढेको भए आज यो समस्या आउँदैन थियो। सबैलाई आफ्नो आफ्नो अधिकार दिने, जुन जुन ठाउँमा जुन जुन भनौँ न जस्तो तराई भयो त्यो एरियाहरूमा उनीहरूले आफ्नै अधिकार युज गर्न पाउने, विकासका निर्माणका कामहरू पनि उनीहरूले नै कुन ठाउँमा के गर्दा राम्रो हुन्छ निर्णय गर्न पाउने, सारा बजेट पनि जुन ठाउँमा विकास हुने हो त्यही ठाउँमा बजेट जाने, त्यो बजेटले उनीहरूले नै निर्धारण गर्न पाउने। त्यसपछि यो के भन्छ यो सुरक्षा कर्मीहरूको भर्ना पनि त्यहीँबाट हुने, त्यही ठाउँबाट हुने, त्यो हामीले सुरुमै गरिदिएको भए आज यो समस्या आउँदैन थियो। र अहिले हामीले अटोनोमस स्टेट, सुन्नुहोस् न, अहिले हामीले अटोनोमस, अब मैले त हेर्नुहोस्, अब मलाई फेरि विवादास्पद बन्छु म त जहिले पनि एउटा एउटा कुरा गरिकन सबले फेरि मलाई खुट्टा तानिहाल्छन्।
भनेपछि मन्त्रीज्यू, तराईको समस्याको समाधान चाहिँ स्वायत्तता होइन, विकेन्द्रीकरण हो।
मैले पहिले एउटा सेमिनार थियो, त्यो सेमिनारमा मैले सबैभन्दा पहिले बोलेको थिएँ कि सङ्घीय राज्य हुनु हुँदैन, विकेन्द्रीकरण हुनुपर्छ। सङ्घीय राज्य चाहिँ नि धेरै मुलुकहरूमा फेलियर भइसकेको छ। जस्तो स्विजरल्यान्डमा अब सङ्घीय राज्यको अवधारणाहरू हट्दैछ भने नेपालमा त्यो हटिरहेको फेरि किन लिने? त्यो मेरो धारणा अहिले पनि म त्यसमा विचार गर्नुहोस् भन्छु।
सात दल जसले जनआन्दोलन गरेको थियो, सात दलको प्रवृत्ति र प्रकृतिका कारण संविधान सभासम्मको गन्तव्य पुरा नहुने हो कि भन्ने कतिपय नेपाली जनतामा अझै पनि त्यो शङ्का बाँकी छ। यस्तै एउटा प्रश्न छ, यो प्रश्न हामीले मोरङका एकजना सर्वसाधारणको प्रश्न लिएका छौँ, तपाईँलाई एकछिन सुनाउँछौँ हामी।
मेरो नाम पार्वती सुनाम, घर चाहिँ मोरङ। सात दलहरूले जुन एकताबद्ध रूपमा चाहिँ संयुक्त आमसभाहरू गर्दै हिँडिरहेको अवस्थामा दलहरूबीच एउटाले अर्कोलाई आक्षेप लगाउने अवस्था देखिन्छ। एकदम एक ढिक्का भएर उनीहरू साँच्चै नै संविधान सभाको चुनावको निम्ति लागि परेका छन् भन्ने देखिँदैन। र यस्तो अवस्थामा जनताहरूले कसरी विश्वस्त हुने कि साँच्चै नै सरकारले चाहिँ यो अवस्थाबाट देशलाई सही निकास दिन्छ भनेर?
अब संविधान सभा अहिले हेर्दाखेरि अप्ठ्यारो परिस्थिति देखिन्छ। हेर्नुहोस्, होइन? मैले पनि अब तपाईँहरूको अगाडि झुट त बोल्न सक्दिनँ। त्यसैले बन्दुकधारीहरूलाई पनि हामीले पार्लियामेन्टमा ल्याउन सक्नु पर्थ्यो। अघि मैले त्यही कुरा गरेको, यो कुरा मैले पहिले नै बोलिसकेको छु, तराईमा घुम्दाखेरि बोलिसकेको छु, मैले सारा नेताहरूलाई भनिसकेको छु, सबैलाई। उनीहरूलाई पनि हामीले जसरी माओवादीलाई पार्लियामेन्टभित्र ल्यायौँ भने उनीहरूलाई पनि हामीले ल्याउन सक्नु पर्थ्यो, उनीहरूलाई पनि हामीले वार्ता गरिकन ल्याउन सक्नु पर्थ्यो। तर उनीहरूको पनि चाहना हुनु पर्यो वार्तालाई सफल बनाउने।
प्रधानमन्त्री कोइरालाले के भन्नुभएको थियो भनेदेखि तराईको यो यावत समस्या चाहिँ भारतको सहयोग भयो भने एक मिनटमा छु मन्तर हुन्छ भन्नुभएको थियो।
अब सहयोग हामीले लिन सक्नुपर्छ, सहयोग हुनुपर्छ। अब त्यो त छँदैछ,
सहयोग भएन अहिलेसम्म।
सहयोग हुन्छ होला, नहुने कुरा छैन, सहयोग भइरहेको होला। अब कति कुरा मलाई थाहा हुँदैन, भित्री कुराहरू
म विमला बस्नेत, दिदीबहिनी महिला मञ्च काठमाडौँ धर्मस्थली र पेसाले म शिक्षक। देशमा हुन गइरहेको संविधान सभाको चुनाव दुई पटकसम्म स्थगित भइसकेको अवस्था छ र अब तेस्रो पटक चैत्र 28मा हुन गइरहेको छ र दुई पटकसम्म चुनाव भाँड्ने तत्त्वहरू यथास्थानमै रहिरहेका छन्। फेरि उही माछा माछा भ्यागुतो हुने त होइन।
होइन। तपाईँले भनेको कुरा सही हो, त्यसैले मैले भने अहिलेको अवस्थामा अप्ठ्यारो देखिन्छ, तर अब कोसिस एउटा राजनीति गर्ने व्यक्तिले अरू के भन्न सक्छ।
यसअघि स्थगित भएका चुनावमा चाहिँ कसलाई दोष दिनुहुन्छ तपाईँ? कसको कारणले स्थगित भयो दुई दुई पटकसम्म?
अब तपाईँले सोधिहाल्नुभयो, अब म त मुखफट बोल्न केही कम राख्दिनँ होइन। लास्ट टाइम चाहिँ नि माओवादीहरू चाहिँ नि चुनाव चाहँदैनथे।
म दिनेश त्रिपाठी, काभ्रे पलाञ्चोक। अब आसन्न संविधान सभाको चुनावमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब कति प्रतिशत युवाहरूलाई चाहिँ उहाँहरू उम्मेदवारी दिँदै हुनुहुन्छ, यसबारेमा के धारणा छ नेपाली काङ्ग्रेसको?
केही युवाहरूलाई पनि हामीले संविधान सभामा ल्याउनुपर्छ, उनीहरूलाई पनि हामीले टिकट दिनुपर्छ या समानुपातिकमा भए पनि ल्याउनुपर्छ। युवाहरूको पनि अत्यन्त आवश्यकता छ, युवाहरूको धेरै ठुलो भूमिका हुन्छ र बार बार आन्दोलनलाई सफल पार्नको लागि युवाहरूले आफ्नो ज्यान दिए, शहीद बने, लाठी खाए र हरेक उनीहरूमा एउटा नयाँ ऊर्जा हुन्छ, एनर्जी हुन्छ। त्यो एनर्जीलाई चाहिँ नि युवाहरूले परिचालन, त्यसलाई परिचालन गर्न चाहिँ नि नेपाली काङ्ग्रेसले सक्नुपर्छ।
साझा सवालको यो अङ्कमा हामी बिना विभागीय मन्त्री सुजाता कोइरालासँग कुराकानी गरिरहेका छौँ। संविधान सभा चुनाव यस्तै खालको अहिलेकै वातावरणमा कसरी होला भन्ने प्रश्न चाहिँ सर्वसाधारणको छ। एकजना राजधानीकै एकजना सर्वसाधारणको यो प्रश्न हो।
मेरो नाम सिद्धिराज शाक्य, म झम्सिखेलबाट बोलिरहेको छु। हामीले सुनेअनुसार होइन, अहिले संविधान विरोधी कुराहरू पनि गतिविधि अथवा कुराहरू पनि बाहिर आइरहेको छ होइन, जनतामा असुरक्षाको भाव छ। यस्तो अवस्थामा तपाईँहरूले कसरी संविधान सभा गर्न सक्नुहुन्छ?
यो शान्ति र सुरक्षा सबैभन्दा प्राथमिकता नै शान्ति र सुरक्षा हो, त्यसपछि चुनाव हो। शान्ति र सुरक्षालाई पहिले हामीले ध्यान दिनुपर्छ। शान्ति र सुरक्षा भएन भने चुनाव गराउन
तपाईँले शान्ति सुरक्षा भन्नुभयो, तेलको भाउ बढाउँदा राजधानीमा एकाएक ठप्पै भयो राजधानी। त्यो सरकारले बढाएको भाउ कायम गर्न सक्दैन, सरकार असक्षम हुन्छ भने ए शान्ति सुरक्षा नै यस्तो स्थिति छ, कसरी चुनाव होला भनेर जनता आश्वस्त हुने?
त्यो होइन। अब यो त हामीले प्रयास गरिराखेका छौँ चुनाव गराउनको लागि, किनभने थर्ड टाइम अब फेरि चुनाव नसरोस्, त्यसले गर्दा दुर्घटना हुनसक्छ भन्ने पनि कुराहरू आइराखेको छ। त्यो कारणले पनि हामीले यो हाम्रो प्रयास हो।
मन्त्रीजी, यो शान्ति सुरक्षाको कुरा गर्दाखेरि नि तपाईँ मन्त्री बन्नुभन्दा अगाडि चाहिँ शान्ति सुरक्षा खत्तम भयो, शान्ति सुरक्षाको स्थिति सुधार गर्नलाई चाहिँ गृहमन्त्रीले राजीनामा गर्नै पर्छ भनेर भने हुनुहुन्थ्यो। तर मन्त्री बनेपछि चाहिँ तपाईँको मुखमा भोटे दाल्चा लागेछ भनेपछि मनमा शान्ति नभए तपाईँको राजनीतिक भविष्यको चाहिँ सुरक्षा नभए हुनाले राजीनामाको कुरा गर्नुभएको थियो क्या?
त्यो होइन, होइन, त्यो होइन। त्यो चाहिँ नि के हो भने मैले भनेको हुँ, त्यो कुरा एकदमै मैले भनेको हुँ। तर अहिले मैले किन भन्न मिल्दैन भनेदेखि हामी चुनावमा जानलाई अब 2 महिना बाँकी छ। तपाईँले अब यसलाई हटाउनु उसलाई राख्नु भन्न सक्नुहुन्न। त्यही बेला मैले जुन बेला बोलेको थिएँ त्यो बेला गरेको भए सायद हामी सक्सेस पनि हुन सक्थ्यौँ कि सक्दैनौँ, अब त्यो म भन्न जान्दिनँ, तर बेटर सिचुएसन पनि हुन सक्थ्यो होला।
तारा अर्याल स्याङ्जाबाट। सुजाताजी, अहिले मात्रै सात दलले विभिन्न ठाउँमा संयुक्त चुनावी सभाहरू गरेका छन्, जसमा सम्पूर्ण नेताहरूले चैत 28मा चुनाव सफल गराउँछु भनेर सङ्कल्प गर्नुभएको छ। तर यसमा चुनाव गराउँछु भन्दैमा तराईका आन्दोलनरत समूहहरूका माग सम्बोधन नगरी उनीहरूलाई बम, बन्दुक र बारुदको डर देखाएर गराएको चुनावले भविष्यमा कस्तो स्थिति निम्ताउला?
कसैलाई सप्रेस गरिकन पनि हामी चुनावमा जाने अवस्था छैन, हामीले गर्नु पनि हुँदैन र त्यहाँ वातावरणलाई राम्रो वातावरण सृजना गरिकन हामीले चुनावमा जानको लागि हामीले प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। मान्छेले प्रयत्न त गरिराख्छ, अन्त्यसम्म नै मान्छेले लड्छ, भिड्छ, प्रयत्न गर्छ। अब त्यो के हुन्छ त्यो त मैले कसरी जानु, भविष्यवाणी त म गर्न सक्दिनँ।
मेरो नाम गङ्गा केसी, म ललितपुरबाट। नेपालको 75वटा जिल्लामध्ये 55 जिल्लासम्म जिल्लाको ग्रामीण जन समुदायमा संविधान सभा भनेको के हो भन्ने नै तपाईँहरूले अहिलेसम्म 2 महिनाको 60 दिनको अवधिमा पुर्याउन सक्नु भएको छैन भने अब 60 दिन पछाडि तपाईँ कसरी चुनाव गर्न सक्नुहुन्छ? जसले दिन्छ नोट उसैको हुन्छ भोट भन्ने सिद्धान्त अपनाउने खोज्नलाई तपाईँहरूले 60 दिनसम्म समय रहँदा पनि केही नगर्नु भएको हो कि?
संविधान सभाको बारेमा पहिले मान्छेहरूलाई त्यति ज्ञान थिएन, तर अहिले मानिसहरू धेरै अवेर भइसकेका छन्, विचारमा धेरै परिवर्तन आइसकेको छ र पार्टीहरूले पनि, म आफ्नो पार्टीको कुरा गर्न सक्छु, नेपाली काँग्रेसले चाहिँ नि जिल्ला जिल्लामा मलाई लाग्छ प्राय 75 जिल्लामा चाहिँ नि संविधान सभाको बारेमा जानकारी दिइसकेको छ। त्यस्तो होइन कि कसैलाई केही थाहा नै छैन भनेर, मलाई लाग्छ नेपाली जनता एकदमै अवेर भएको छ,
तपाईँहरूलाई पनि म सोध्न चाहन्छु, मन्त्रीज्यूले भनिरहनु भएको छ संविधान सभाका बारेमा नेपाली जनता अधिकांशले जानेका छन् भनेर, तपाईँहरूलाई के लाग्छ, नेपाली जनताले बुझ्या छन् होला कि छैनन् होला?
तर धेरैले बुझेको
यो हलमा रहने अधिकांश 70 जना जति हुनुहुन्छ, अधिकांशले त बुझेका छैनन्, धेरै नेपाली बुझेका छैनन् भन्दै हुनुहुन्छ।
अब हेर्नुहोस्,
मेरो नाम रेखा घिमिरे हो। म बडीखेल, ललितपुर बडीखेल। जुन कि जनताहरूलाई संविधान भनेको के हो नै भने प्राय बुझेका छैनन् भने उहाँहरूले चुनाव त कसरी, चुनावमा भनौँ न चुनाव कसरी गर्ने भन्ने कुरा कसरी थाहा हुन्छ उहाँहरूलाई?
म ललितपुर जिल्लाको लामाटार गाविसबाट आएको हुँ। र के जस्तो अहिले मान्य मन्त्रीज्यूले भन्नुभयो कि जनता सक्षम छन् र जनताले बुझेका छन्, संविधान सभा हुन्छ भन्नुभयो भने तपाईँले बुझ्नुभएको होला। कतिपय भनौँ न 95% नेपालीहरू गाउँमा बस्छन्, उनीहरूले बुझेका छैनन्। तपाईँले बुझेको छ भन्दैमा कसैले बुझेको छैन कि यो कुरो?
अब संविधान सभा सम्बन्धी गाउँमा पुगेको छैन, यो कुरा त सबैलाई थाहा छ नि, यो त कुनै नौलो कुरा होइन, पुगेको छैन गाउँ गाउँमा एकदम। तपाईँले गाउँमा ग्रासरुटमा जानुभयो भने, तराईमा नै तपाईँ एरियाहरूमा जानुभयो भने, पहाडमा जानुभयो भने, विकट गाउँहरूमा जानुभयो भनेदेखि त्यो कुरा पुगेको छैन। संविधान सभा भनेको के हो भनिकन त्यहाँको जनतालाई थाहा छैन, यो कुरा सबैलाई थाहा छ। यो कुरा
ललितपुरबाट जमुना तामाङ हो है। यहाँ अहिले भर्खर उहाँ सुजाता कोइरालाजीले भन्नुभयो कि यहाँ एउटै सभामा बसेर पनि यहाँ जनता सबैले थाहा छ भन्नुभयो भने अहिले एउटै सभामा बसेर जनताले थाहा छैन भन्नुभयो, यहाँको अहिले नै दुईवटा कुरा हुन्छ भने यत्रो संविधानमा के अरे संविधान बनाउने कुरा कसरी गर्नुहुन्छ उहाँले?
सुन्नु न, अब मैले अहिले के भने जे भन्दाखेरि पनि विवाद हुन्छ। तपाईँले विवाद गर्न चाहनुभयो भने संविधान सभा हुन्छ भने पनि विवाद हुन्छ, हुँदैन भने पनि विवाद हुन्छ, के अरे जनता सक्षम छन् भने पनि विवाद हुन्छन्, असक्षम छन् भने पनि विवाद हुन्छ, जे भन्दा पनि विवाद हुन्छ। विवादकै लागि विवाद गर्नु हुँदैन। तर धेरै अवेरनेस चाहिँ आएको छ पिपुलमा, त्यो चाहिँ तपाईँले स्वीकार्नै पर्छ। पोलिटिकल अवेरनेस आएको छ, विचारमा परिवर्तन भएको छ, जनता यति सक्षम भएको छ कि यस्तो यस्तो हामीलाई क्वेसन गर्छन्, परिवर्तन त आएको छ नि, त्यसलाई त तपाईँले स्वीकार्नुपर्छ।
त्यो संविधान सभा भन्यो भने त तपाईँ कुर्सीमा बसेर मात्रै भन्नु भएन कि, तपाईँले आफ्नो जनता कहाँ कहाँ छ गएर त्यहाँ त्यहाँ गएर भन्नु सक्नु पर्यो कि। तपाईँ जहिले पनि कुर्सीमा बसेर भन्ने भयो भने त जसले पनि भन्न सकिन्छ नि।
कुर्सीमा त म कहाँ बसेको छु र, कुर्सीमा त अहिले पो बसिरहेको छु त यहाँ तपाईँको अगाडि, तर म त गाउँ गाउँ घुमि नै राखेको छु नि, गाउँमा पिपलसित त मेरो म्याक्सिमम् कन्ट्याक्ट छ, म त बुझेर नै भनिरहेको छु।
म खगेन्द्र कर्ण, सप्तरी कञ्चनपुरबाट। नेपालको अन्तरिम संविधानमा सङ्घीय राज्य भनेर उल्लेख गरिएको छ र यो सङ्घीय राज्य संविधान सभापछि बन्ने सङ्घीय राज्य कस्तो मोडलको हुने हो कतै छलफल गराइएको छैन। के संविधान सभापछि यो सङ्घीय राज्य बन्ने क्रममा नेपाल गृहयुद्धतिर त लम्किने होइन?
यो सङ्घीय राज्यको बारेमा छलफल गर्नको लागि मन्त्री परिषदले एउटा बैठक राखेको थियो। म पनि पहिलोचोटि अब त्यो बैठकमा मलाई बोलाइएको थियो, तर त्यो चाहिँ नि फेरि त्यो बैठक बोलाइयो, फेरि त्यहाँ के कुरा आयो भनेदेखि आयोग गठन भएको छ, सङ्घीय राज्य कस्तो हुने भनिकन साथै दल बसिकन त्यो आयोग गठन गरेको छ। त्यसले कति काम गरेको छ मलाई पनि जानकारी छैन त्यो सम्बन्धी, मैले त त्यहीँ थाहा पाएँ आयोग गठन भएको छ तर केही काम भएको छैन भन्ने कुरा एकजनाले उठाउनु भयो त्यहाँ। त्यसैले त्यो प्रक्रिया चाहिँ नि सुरु भएको देखिन्छ।
साझा सवालको अबको खण्डमा हामी नेपाली काङ्ग्रेसको भविष्यका बारेमा सुजाता कोइरालासँग जवाफ खोज्नेछौँ। साझा सवाल सुन्दै रहनुहोला।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
समानुपातिक प्रतिनिधित्व के हो? समानुपातिक प्रतिनिधित्व भनेको जसको जति जनसङ्ख्या छ त्यसैका आधारमा प्रतिनिधि चुनिने व्यवस्था हो। यस अन्तर्गत व्यक्ति विशेषलाई होइन, राजनीतिक पार्टीलाई भोट दिइन्छ। यसरी देशभरिबाट पाएको भोटको आधारमा पार्टीका तर्फबाट विजयी उम्मेद्वारको घोषणा गरिन्छ।
यो साझा सवाल हो।
स्थापनादेखि नै संवैधानिक राजतन्त्रको पक्ष पोषण गर्दै आएको नेपाली काङ्ग्रेसले भर्खरै गणतन्त्रमा जाने निर्णय गरे पनि संविधान सभाको चुनावपछि यसको भविष्य के होला? गिरिजाप्रसाद कोइरालापछि काङ्ग्रेसको नेतृत्व कसको हातमा जाला? अब हामी यी विषयहरूमा छलफल गर्नेछौँ। स्वागत छ साझा सवालमा।
थुप्रै अड्कलबाजीहरू छन् काङ्ग्रेसको भविष्यका बारेमा र खास गरी पार्टी सभापति गिरिजाप्रसाद कोइराला पछिको पार्टी नेतृत्वका बारेमा। पारिवारिक र वंश नेतृत्वको आरोप पनि कहिलेकाहीँ लाग्ने गर्छ। पार्टी नेतृत्वका बारेमा साझा सवालको 3 महिना अघिको एउटा अङ्कमा हामीले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई तपाईँपछि काङ्ग्रेसको बागडोर कसको हातमा जान्छ भनेर सोधेका थियौँ।
तपाईँको युटिलिटी सकिएपछि नेपाली काङ्ग्रेसको भविष्य को अन्तर्गत चाहिँ राम्रो या सुरक्षित देख्नुहुन्छ? सुजाता कोइराला, शेखर कोइराला, सुशील कोइराला या शेरबहादुर देउवा?
म कसैलाई अहिले देख्दिनँ, मैले कसैलाई देखेको छैन। मैले कुन बेला देख्छु भने जब अधिवेशनबाट चुनेर आउँछ त्यही मान्छे हो मेरो। प्रत्याशीहरू उनीहरू होलान्, तपाईँले नाम लिए मानिसहरू, तर अब चुनेर जो आउँछन् त्यो होला।
मन्त्री कोइराला, तपाईँ चाहिँ कसको हातमा सुरक्षित देख्नुहुन्छ नेपाली काङ्ग्रेसको नेतृत्व?
अब हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको भावना र विचार र हामीहरूको आदर्शलाई बोकेर र हाम्रो आइडेन्टिटीलाई कायम राख्दै जो मान्छे अगाडि जान्छ त्यही मान्छेले नेतृत्व गर्न सक्छ। त्यो जोसुकै होस्, परिवारबाटै हुनु पर्दैन। परिवार, मैले यो कुरा बार बार भनिरहेको छु, उत्तराधिकारीको कुरा आउँछ, परिवारको कुरा आउँछ। जसले यो पार्टीको मूल कुरालाई जनताको बिचमा लिएर जान सक्छ त्यो मान्छेले चाहिँ नि जनताको भावना पनि जित्न सक्छ जस्तो मलाई लाग्छ।
तर मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूले यो कुरा भनिरहँदा विराटनगरमा तपाईँ सँगै बसेर मुसु मुसु हाँसिरहनु भयो, हामीले देखेका थियौँ।
अब त्यो त अब हाँस उठ्दो क्वेसन गरेपछि त हाँसिहाल्छु नि।
नेपाली काङ्ग्रेसको जुन दृष्टिकोण र विचार छ त्यसलाई बोकेर तपाईँ आफैले नेतृत्व गर्ने सम्भावना चाहिँ छैन कि?
अब त्यो त हेर्नुहोस्, अब त्यो मैले नेतृत्व गर्छु कि अर्कोले नेतृत्व गर्छ कि भन्ने कुरा त्यो म अब जान्दिनँ त्यो कुरा। तर नेपाली काङ्ग्रेसको जुन एउटा विचार र भनौँ न एउटा जुन हामीलाई मार्गदर्शी देखाएका छन् हाम्रो नेताहरूले, त्यसलाई चाहिँ लिएर जान सक्नुपर्छ पिपुलमा र पिपुलले पनि त्यो व्यक्तिलाई पिपुलले समर्थन गर्नुपर्छ। त्यति सजिलो छैन, त्यति सजिलो छैन प्रधानमन्त्री बन्नलाई। गिरिजाप्रसाद कोइराला भनेको त ठुलो व्यक्तित्व बोकेको व्यक्ति हो, होइन?
तपाईँको कुरा सोधेको, तपाईँको आफ्नो योजना चाहिँ के छ त नि?
अब मेरो बारेमा त मैले कसरी भन्नु, मेरो बारेमा त मैले भन्न सक्दिनँ। मेरो मूल उद्देश्य के छ भनेदेखि यो मुलुकको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि कसरी मुक्ति दिलाउने यो गरिबीबाट, कसरी उहाँहरूलाई शिक्षित बनाउने, कसरी उहाँहरूको स्वास्थ्यको सेवा दिने।
तर मन्त्रीज्यू, तपाईँले राजनीतिमा हाम फालेको 15 वर्ष पुग्दा नपुग्दै ठुल्ठुला वरिष्ठ पुराना नेताहरूलाई चाहिँ पछाडि पारेर तपाईँ धेरै अगाडि आउनुभयो। तपाईँलाई सुरु सुरुमा राजनीतिको कच्चा अनाडी भन्थे, अहिले चाहिँ पक्का खेलाडी देखिनुभयो। तपाईँको कोच को रहेछ भनिदिनुहोस् न एकपल्ट।
मेरो कोच कोही पनि होइन, मेरो अनुभव हो, मेरो इमान्दारिता हो, मेरो भनौँ न मेरो दिल हो। म पिपुलसित मेरो जब इन्टरेक्सन हुन्छ म उनीहरूको भावनालाई बुझ्छु र त्यो भावनालाई प्रतिनिधित्व गर्न चाहन्छु। म चाहिँ नि यहाँको मेन के
आफ्नो पिता प्रधानमन्त्रीको कोचिङ पाउनु भएन?
मैले त्यस्तो धेरै कोचिङ उहाँको पाइनँ, मैले आफूलाई आफैलाई बनाएको जस्तो लाग्छ, किनभनेदेखि तर मैले आफ्नो मेरो ग्रान्डफादरदेखि नै राजनीतिक परिवारमा जन्मिएको, ग्रान्डफादरदेखि नै सबै सुन्दै आएको, केटाकेटीदेखि नै एउटा त्यो वातावरणमा हुर्किएको हुनाले राजनीतिकमा चासो लिनु स्वाभाविक हो, राजनीति बुझ्नु पनि स्वाभाविक हो।
म चाहना सिग्देल, काठमाडौँ विश्वविद्यालयबाट। हामी सबैलाई थाहा छ तपाईँका बुवा गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य ठिक छैन। मेरो प्रश्न चाहिँ के हो भने आफ्नो वृद्ध बुवालाई अब त सन्यास लिनु र आराम गर्नु र देशको नेतृत्व एउटा युवा पिँढी कि नयाँ पिँढीलाई सुम्पिनु भन्ने सल्लाह दिने एउटा छोरीको कर्तव्य होइन त? के तपाईँलाई लाग्दैन अब तपाईँको बुवाको रिस्पोन्सिबिलिटी भनेको कुर्सी छाड्नु र कोही अरूलाई कुर्सी दिनु हो? तपाईँ नै हुनुपर्छ भन्ने छैन, तर कोही अरूलाई दिनु र आफ्नो कुर्सी उहाँले कुर्सी छोड्ने बेला भएको जस्तो तपाईँलाई लाग्दैन र?
अब न्यू जेनेरेसनहरू अगाडि आउनुपर्छ, आउँदैछन् र नयाँ जेनेरेसनहरूलाई अगाडि ल्याउनुपर्छ। तर उहाँलाई पनि मलाई लाग्दैन उहाँलाई इच्छा भएर त्यो ठाउँमा उहाँ बस्नुभएको जस्तो लाग्दैन। तपाईँ बसिदिनुहोस् भनिकन रिक्वेस्ट गरेकोले मात्रै उहाँ बस्नुभएको हो, मलाई लाग्दैन उहाँको एक मिनट पनि त्यो पदमा बस्ने इच्छा छ। यस्तो गाह्रो अवस्था छ, स्वास्थ्य पनि उहाँको उमेरले गर्दाखेरि, स्वास्थ्यले गर्दाखेरि उहाँलाई एकदमै अहिले नै छोड्नु जस्तो पनि छ। म त झन् उहाँको छोरी हुँ, एकदम माया लाग्छ, किन उहाँले बस्नु पर्यो होला, छोडिदिए हुने बिच उहाँ यत्रो दुःख छ, यत्रो जीवनमा यत्रो सङ्घर्ष गरेर आएको, दुःखै दुःख गरेर आएको व्यक्ति कमसेकम यो अहिले उहाँले राम्रो एउटा आराम गर्न पाउनुहोस् भन्ने मेरो एकदमै चाहना छ। त्यस्तै परिस्थितिले गर्दा छोड्न सक्नुभएको छैन।
एकैछिन अब यहाँको ध्यान हामी सुनसरीलाई लैजान्छौँ। त्यहाँ हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ। जोन,
प्रधानमन्त्री कोइरालाले चाँडै नेपालमा महिला प्रधानमन्त्री हुने अभिव्यक्ति दिएको लगत्तै सुजाता कोइराला मन्त्री बन्नुभएको छ। उहाँ प्रधानमन्त्री बन्ने चर्चा चलिरहँदा यहाँ केही सर्वसाधारणले पनि उहाँको त्यस्तै महत्वाकांक्षा रहेको विश्वास गर्छन्। मसँग एकजना यहाँ प्रश्नकर्ता हुनुहुन्छ।
तपाईँ संविधान सभाको निर्वाचनमा सायद सुनसरी क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिन चाहनुहुन्छ। यसको मतलब तपाईँ मधेसी पुरुष वा महिलाको अधिकार खोसेर प्रधानमन्त्री बन्ने सपना जुन देख्नु भएछ त्यो कुनै पनि शर्तमा पुरा हुँदैन। बरु कुनै पहाडी जिल्लाबाट संविधान सभाको निर्वाचनमा उम्मेदवारी दिने कोसिस गर्नु, त्यो कामयाब हुन्छ। मेरो यो सुझाव तपाईँलाई कस्तो लाग्यो?
मलाई प्रधानमन्त्री बन्ने त्यत्रो महत्त्वाकांक्षा त छैन, तर सुनसरीमा मैले काम गर्दै आइराखेको हुँ। मेरो बुवा बाजेले पनि त्यहाँ धेरै, उहाँहरूको पनि धेरै योगदान छ। मलाई त्यहाँको जनताको साह्रै माया पनि लाग्छ। हुन त मलाई सबै नेपालभरि नै मलाई माया लाग्छ, सबैको माया लाग्छ, तर तपाईँ सुनसरीमा चाहिँ नि मैले धेरै वर्षदेखि काम गरेँ, मैले त्यहाँको जनताको भावना बुझेको छु। तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, तर त्यहाँ धेरै जनता छन्, तपाईँ जस्तो धेरै सुनसरीमा धेरै गरिबी छ, धेरै व्यक्तिहरू छन्। तपाईँ त समृद्धि हुनुहोला, तपाईँको त्यहाँ राम्रो होला है, तपाईँ त बोल्न पनि जान्नुहुन्छ, तर त्यहाँ दलितहरू छन्, त्यहाँ मुसर छन्, त्यहाँ झाँगर छन्। ती व्यक्तिहरूले मलाई चाहन्छन् भनेदेखि म अवश्य पनि चुनाव लड्छु, सुनसरीबाटै लड्छु।
म यमुना पौडेल प्युठानबाट। सुजाताजी, तपाईँ आफ्नो हैसियतले मन्त्री बन्नुभएको हो कि तपाईँ यसलाई आफ्नो बाबाको कृपा भन्नुहुन्छ?
अवश्य पनि पार्टीमा धेरै क्षमतावान व्यक्तिहरू हुनुहुन्छ, धेरै क्षमतावान साथीहरू हुनुहुन्छ र उहाँहरू को पनि मैले मद्दत पाएको छु। उहाँहरूको मद्दत पाए बिना म एक्लै पनि अगाडि बढ्न सक्दिनँ। मेरो आफ्नै एक्लो प्रयासले केही पनि हुँदैन। सबैको प्रयासले देश बन्ने हो, सबैको प्रयासले पार्टी बन्ने हो, सबैको प्रयासले हामीहरू सबै बन्ने हौँ।
साझा सवालको आजको अङ्कमा हामी बिना विभागीय मन्त्री सुजाता कोइरालासँग छलफल गरिरहेका छौँ। यो कार्यक्रम ललितपुरस्थित इन्टरनेसनल क्लबमा तयार हुँदैछ। सुजाता कोइराला मन्त्री बनेकोमा विभिन्न किसिमका टीका टिप्पणीहरू भएका छन्। यसै सन्दर्भमा हाम्रा संवाददाता रमा पराजुलीले पोखराका एकजना कवि एवं सामाजिक विश्लेषक तेजनाथ घिमिरेसँग सुजाता कोइराला मन्त्री बनेकोमा तपाईँलाई कस्तो लाग्यो भनेर सोध्नु भएको छ।
उहाँ मन्त्री बन्नुभएकोमा मलाई खुसी लागेको छ। एकजना महिला हुनुहुन्छ, उहाँले मन्त्री पाउनु राम्रो कुरा हो। तर उहाँको पिताजीसँग जुन शक्ति छ त्यो शक्तिको प्रयोगबाट उहाँले मन्त्री पाउनुभयो कि जुन पिताजीको शक्तिको प्रयोग हामीले देखेका छौँ त्यो चाहिँ उचित जस्तो हामीलाई लाग्दैन। उहाँ जस्ता थुप्रै महिलाहरू छन् र उहाँभन्दा सिनियरहरू पनि थुप्रै छन्। त्यो लामबाट उछिनेर उहाँले मन्त्री पद लिने हतार नगरिदिनु भएको भए राम्रो हुन्थ्यो।
सुजाता कोइराला अहिले मन्त्री बनेर काङ्ग्रेसलाई कति फाइदा बेफाइदा के भयो?
उहाँ मन्त्री बनेर काङ्ग्रेसलाई कुनै फाइदा भएको छैन। काङ्ग्रेस अलङ्कृत हुनुभन्दा कलङ्कित भएको मैले महसुस गरेको छु।
यति बेला आएर सुजाता कोइरालालाई मन्त्री बनाउनु पर्ने के त्यस्तो परेको होला जस्तो लाग्छ यहाँलाई?
त्यो पारिवारिक जिद्दी अथवा पिरलो उहाँको पिताजीसँग माग्ने पकेटको पैसा माग्दा चाहिँ माग्ने त्यो चाहिँ बानी, त्यो बाहेक अरू केही होइन होला र उहाँको आवश्यकता मैले महसुस गरेको छैन।
यो विश्लेषण सुन्नुभयो। अब तपाईँ मन्त्रालयमा हुनुहुन्छ बिना विभागीय, खास काम चाहिँ हुन्छ के?
अब म भर्खर मन्त्रालयमा आएको छु, अब त्यहाँ म बुझ्दैछु। अब जस्तो मलाई लाग्छ मेरो काम के हो भनेदेखि
मन्त्रीजी, यो मन्त्रालयको कार्यालय कहाँ छ?
प्रधानमन्त्रीको कार्यालयको मुनतिर, प्रधानमन्त्रीको कार्यालय फोर्थ फ्लोरमा छ, मेरो थर्ड फ्लोरमा छ। त्यसपछि त्यहाँ अरू पनि विभागहरू छन्, अरू मन्त्रालयहरू पनि छन्। अब बिना विभागको मन्त्री भनेपछि अब त्यहाँ चाहिँ नि मलाई अहिले कुनै त्यस्तो जिम्मेवारी दिएको छैन र पनि मैले एउटा ठुलो मौका पाएको छु, मैले धेरै कुराहरू बुझ्ने मौका पाएको छु।
भनेपछि तपाईँको कार्यालय, तपाईँको मन्त्रालय प्रधानमन्त्रीको मन्त्रालयको ठिक मुनि प्रधानमन्त्रीको कार्यालयमा जाने, मन्त्रालयमा जाने सम्पूर्ण फाइल र निर्णयहरू तपाईँ मार्फत भएर जाने हो त्यसो भए?
कोअर्डिनेसन जस्तो खैर त्यस्तो त अहिलेसम्म भएको छैन, तर मैले चाहिँ नि जस्तो प्रधानमन्त्री को अहिले दुईटा ठुलो जिम्मेवारी छ, जस्तो शान्ति सुरक्षा र चुनाव गराउने, यो दुईटा जिम्मेवारी हो उहाँको। तर उहाँलाई धेरै कुराले धेरै ठुलो बर्डन हुन्छ, कहिले एकदम आवश्यकताभन्दा बढी उहाँले मान्छेहरू भेट्नुपर्छ र मैले त्यो मलाई लाग्छ मैले त्यो रेस्पोन्सिबिलिटीलाई अलिकति हल गराइदिन सक्छु बाहिर जाने।
तर एउटा कुरा, तपाईँकै कुरा सुन्दाखेरि पनि तपाईँ मन्त्री चाहिँ बिना विभागीय, तर कामले चाहिँ डिफ्याक्टो प्रधानमन्त्री, त्यही हो नि त।
होइन होइन, त्यस्तो होइन। डिफ्याक्टो प्रधानमन्त्री अब त मलाई लाग्दैन त्यस्तो है, अब तपाईँलाई लाग्छ होला।
अब थाहा छैन, I don't know.
धन्यवाद मन्त्रीज्यू। अब एकैछिन यहाँका लागि एउटा प्रश्न छ, नुवाकोटका एकजना सर्वसाधारणको प्रश्न हो, यो प्रश्न यहाँलाई सुनाउँछौँ हामी।
मेरो नाम हरिश्चन्द्र खड्का, मेरो घर नुवाकोट हो। उहाँ चाहिँ एउटा जर्मनी नागरिकता बोकेर होइन नेपालमा कुन मुखले चाहिँ राजनीति गर्नुहुन्छ? उहाँले नेपाली जनताको लागि जर्मनी नागरिकता बोकेर नेपाली जनताको लागि लड्नुहुन्छ भन्ने होइन, हामीले कसरी विश्वास गर्ने? जर्मनी नागरिकता बोकेर होइन नेपालमा राजनीति गर्ने अधिकार कसले दियो तपाईँलाई?
अब सबैभन्दा पहिले त तपाईँलाई कसले भन्यो कि म जर्मन नागरिक हुँ? तपाईँलाई कसले भन्यो? हावाको कुरामा चाहिँ नि लाग्नु हुँदैन। म एकदम नेपाली नागरिक हुँ, म नेपाली हुँ, मेरो जर्मनसित बिहा भएको हो, मलाई त्यसमा झुट बोल्नुपर्ने केही पनि छैन। मेरो जर्मनसित बिहा भएको हो र म नेपाली नागरिक हुँ। मेरो दिमाग नेपाली हो, मेरो मन नेपाली हो, मेरो अनुहार नेपाली हो, म नेपाली हुँ। र मैले नेपालीलाई जति चिनेको छु त्यति धेरै सायद तपाईँले पनि त्यति चिन्नुभएको छैन होला।
हो, मैले सोध्न चाहेको चाहिँ मन्त्रीज्यू तपाईँलाई कि नेपालीहरूको एउटा निश्चित वर्ग र एउटा तहमा नेपाली जनताबीच तपाईँ किन यति धेरै विवादित र यति धेरै अलोकप्रिय एउटा तहको बिचमा चाहिँ?
अब हेर्नुहोस्, मान्छे अब सम्पूर्ण सम्पन्न हुँदैन। तपाईँले यो पनि सोच्नु हुँदैन कि मलाई सबैले मानुन्, मै ठिक हुँ भन्ने कुरा पनि छैन। मान्छेको आफ्नो आफ्नो विचार हुन्छ। कोही पनि व्यक्ति को विवाद हुन्छ, कोही काम गर्ने व्यक्तिको विवाद हुन्छ। तपाईँले कामै गर्नु भएन भने तपाईँको विवाद पनि हुँदैन। आज म राजनीतिमा नआएको भए, आज मैले सामाजिक कामहरू नगरेको भए, आज म तपाईँहरूको बिचमा नआएको भए तपाईँहरूलाई मेरो बारेमा मतलबै हुँदैन थियो, मेरो विवाद पनि गर्नुहुन्न थियो। म काम गर्ने मान्छेको विवाद पनि हुन्छ, त्यो विवादलाई सुन्न पनि सक्नुपर्छ। भेजिटेबल भएर बस्ने हो भने विवादै हुँदैन। कति मान्छे छन् कामै गर्दैनन्, घरबाट बाहिर निस्किँदैनन्, उनीहरूको विवाद हुन्छ त? हुँदैन नि।
मन्त्रीजी, यो नागरिकताको कुरा त अलिकति यहाँ भन्नुभयो, तर तपाईँको नामको विषयमा नै हामीलाई अलिकति भ्रम पऱ्यो क्या। कोही भन्छन् सुजाता कोइराला, कोही भन्छन् सुजाता जोस्ट, कोही भन्छन् सुजाता कोइराला जोस्ट, के हो खास नाम तपाईँको?
होइन, मेरो चाहिँ नि के छ भनेदेखि मैले आफ्नो नागरिकता कहिले पनि परिवर्तन गरिनँ। मैले जर्मनसित बिहा गरेर पनि मेरो नागरिकताको परिवर्तन भएन, मेरो नामको परिवर्तन भएन। र जोस्ट मेरो लोग्नीको नाम भएकोले मलाई जोस्ट भनिन्छ, त ठिकै छ, मेरो लोग्नीको नाम हो, I'm very proud of it. मलाई जोस्ट भने पनि हुन्छ, कोइराला भने पनि हुन्छ, जोस्ट भनेर पनि मलाई कुनै आपत्ति छैन।
अहिले भर्खर नारायणजीले कुरा उठाउनु भयो, तपाईँ किन साह्रै अलोकप्रिय हुन्छ कतिपय मानिसका माझ भनेर। त्यो सन्दर्भमा पटक पटक एउटा कुरा उठाउने चाहिँ तपाईँमाथि लाग्ने आरोप चाहिँ भ्रष्टाचारको आरोप हो। अनि त्यसको जवाफमा तपाईँले दिने गरेको जवाफ हामीले देख्छौँ, तपाईँको घर होइन अरू कसैको नाममा छ, तपाईँको गाडी होइन कसैको नाममा छ भने के तपाईँ सुकुम्बासी नेता हो?
अब एउटा कुरा सुन्नुहोस्, मेरो आफ्नै जग्गा जमिन भएको परिवारबाट म आएको हुँ है, मेरोसित सम्पत्ति नै छैन भन्ने पनि होइन, मेरो आफ्नो सम्पत्ति पनि छ। त्यसैले अब यो मेरो व्यक्तिगत कुराहरू हुन्, यो व्यक्तिगत कुराको मैले जवाब दिनु पर्दैन। भ्रष्टाचार मैले गरेको कहीँ पनि प्रमाण गर्नुहोस्। भ्रष्टाचार मैले कहिले पनि गरेको छुइनँ, कहिले पनि मैले पावरलाई मिसयुज गरेको छैन। इनफ्याक्ट मैले अरूहरूलाई सिकाएको छु, पावरलाई कहिले पनि मिसयुज गर्नु हुँदैन। कुनै पनि प्रजातन्त्रवादीले पावरलाई मिसयुज गर्दैन, भ्रष्टाचार गर्दैन। मैले कसैको केही लिएको छैन, केही गरेको छैन, मैले बरु दिएको छु। सबैभन्दा ठुलो कुरा के हो भनेदेखि आफ्नो इज्जत हो। मलाई सबैभन्दा ठुलो कुरा मेरो लागि के हो भनेदेखि मलाई दुःख हुन्छ जब मलाई कसैले भन्छ तपाईँ भ्रष्टाचार हो, तपाईँ खराब मान्छे हो भनेपछि मलाई लाज लाग्छ। कति मान्छे हुन्छन् उनीहरू निर्लज्ज हुन्छ, ओपनली भ्रष्टाचार गर्छ। तर म कहिले पनि त्यसरी, म आफ्नो व्यक्तित्व बनाउन चाहन्छु, म आफ्नो पिपुलको लागि काम गर्न चाहन्छु, म भ्रष्टाचार गरिकन नाम कमाउन म चाहन्न।
मन्त्रीजी, प्राय नेताहरू के भन्ने गर्छन् भनेदेखि भ्रष्टाचारको आरोप प्रमाणित भयो भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्छन्, तपाईँ पनि त्यो भन्न सक्नुहुन्छ?
भ्रष्टाचार गर्नेको प्रमाण जहिले पनि हुँदैन, कहिलेकाहीँ प्रमाण होला, तर प्रमाण नभएर पनि मान्छेमा लान्छना लाग्या हुन्छ होइन। प्रमाणै हुनुपर्छ भन्ने छैन नि भ्रष्टाचारको। तर के हुन्छ भने उसको नाम बिग्रिएको हुन्छ, समाजमा उसको व्यक्तित्वमा एकदम दाग लागेको हुन्छ, मान्छेले उसलाई मन पराउँदैन। त्यो आफै थाहा हुन्छ को भ्रष्टाचारी हो र को होइन भनेर।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा मन्त्री कोइराला यहाँलाई धेरै धन्यवाद र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद।
ल, thank you, धन्यवाद।
कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रियाका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो साझा सवाल, BBC World Service Trust, Jhamsikhel, ललितपुर, EPC 2554, post box number 8975 र फोन नम्बर हो 55 27 713 र इमेल ठेगाना letters@bbcwst.org.np। कार्यक्रममा अर्को हप्ता फेरि भेट हुनेछ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
यो थियो साझा सवाल बीबीसी नेपाली सेवामा। प्रस्तोता हुनुहुन्थ्यो नारायण श्रेष्ठ।